शिक्षा चाहिँ पञ्चायतीकालीन शिक्षा, राजावादी शिक्षा चलाएर आज पनि के ठुलो कुरो गर्दै हुनुहुन्छ, जाकि तपाईँले एउटा शिक्षा ऐन समेत चेन्ज गर्ने चाहिँ आँट गर्न सक्नुभएको छैन। यो देशमा साइकल बन्दैन, यो देशमा केही पनि बन्दैन।
सजिलै फाइनेन्सिङ र एक्सचेन्ज, जहाँ मोटरसाइकल वा स्कुटर ल्याएमा सजिलै एक्सचेन्ज गर्न सकिन्छ, so that you can upgrade with this Zongshen GY8 200cc बिना कुनै झन्झट।
दर्शकवृन्द नमस्कार। शिक्षामा हामीले जुन पद्धति अपनाएका छौँ योबाट हामी कहाँ पुग्न खोज्दैछौँ? मलाई लाग्छ हामी अहिले पनि देश 2081 मा चल्दै गर्दा हामी यो देशका समग्र नेता अथवा कार्यकर्ता अथवा सबैले भन्ने गर्छौँ देश गणतन्त्र उन्मुख छ। तर मलाई लाग्छ आज पनि यो हाम्रा गुरुवर्ग लगायत सबैले भन्ने गर्नुहुन्छ हाम्रो पञ्चायतकालीन शिक्षा ऐन नियमबाट देश सञ्चालनमा छ। हामीले शिक्षा सम्बन्धी विधेयक संसदमा पटक पटक गइसकेको छ, तर त्यसलाई त्यो संशोधन गर्नको लागि कोही पनि तयार हुनुहुन्न। के यसको लागि यो देशका डेमोक्रेटिक पार्टी र लेफ्ट पार्टीहरू तयार हुनुपर्छ कि पर्दैन? देशको सुधारको लागि भन्ने गरिन्छ, तपाईँलाई यदि तपाईँ एक वर्षको मात्रै अपेक्षा गर्नुहुन्छ भने कोही खालको बालीनाली लाउनुहोस्, तपाईँले 10 वर्षको चाहिँ अपेक्षा गर्नुहुन्छ अथवा 10 वर्षसम्मको लङ टर्म सोच्नुहुन्छ भने रुख रोप्नुहोस्, तर 100 वर्षको चाहिँ यदि लङ टर्म यदि देशलाई उँभो लाने योजना बनाउनुहुन्छ भने तपाईँले शिक्षामा सुधार गर्नुहोस् भन्ने चाहिँ संसारका विद्वानहरूको भनाइरहेको छ। यहाँ मलाई लाग्छ हामी आम रूपमा नेपालमा चाहिँ जस्तो हामीले शिक्षा पद्धति, हाम्रो मेथोडोलोजी, हाम्रो विधि प्रक्रियालाई हामीले कहिले सुधार गर्न सकेनौँ। अहिले पनि म धेरै साथीहरूलाई सोध्छु किन तपाईँहरू धेरै बोल्न जान्ने हुनुभयो? उहाँहरूले भन्नुहुन्छ आफ्नो जिन्दगीको 18औं वर्षसम्म पनि, आफ्नो जिन्दगीको 15औं वर्षसम्म पनि, आफ्नो जिन्दगीको 12औं वर्षसम्म पनि कति पढ्नुभयो उहाँहरूले, सधैँ जिन्दगीभरि उहाँहरूले लेक्चर मात्रै सुन्नुभयो। जब जिन्दगीभरि लेक्चर सुनिन्छ त्यसपछि बोल्न नआएर अरू के आउँछ? आज पनि म तपाईँहरूलाई भनौँ, हामीले गरिखानी शिक्षा दिन सकेनौँ, हामीले बोलीखानी मात्रै शिक्षा दिन सक्यौँ। आज तपाईँ जति हेर्नुहुन्छ यो देशमा हेर्नु सबैलाई बोल्न आउँछ तर काम गर्न आउँदैन। त्यो रोग हामी सामान्य रूपमा हेर्ने हो भने यो देशका एकजना प्रधानमन्त्रीदेखि लिएर एउटा सामान्य मान्छेसम्म पनि देख्न सकिन्छ। मैले भन्न खोजेको कुरा के हो भने शिक्षा त जीवन उपयोगी हुनु पर्यो, जीवनलाई काम लाग्ने हुनु पर्यो। र हामीले अहिले पनि हेर्ने हो भने we got the distinction in exam not in life. हामी सबै आम नेपालीहरू धेरै हेर्ने हो भने जाँचमा अत्यन्तै डिस्टिङसन ल्याएका, अत्यन्तै फर्स्ट भएका मान्छेहरू छौँ, तर जीवनमा अत्यन्तै फेल भएका मान्छेहरू छौँ। म आज पनि तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो प्रयोगात्मक जीवनमा, हाम्रो दैनिक जीवनमा, हाम्रो दिनचर्यामा शिक्षालाई हेर्ने हो भने शिक्षा कुनै जीवन उपयोगी, जिन्दगीलाई काम लाग्ने र जिन्दगी पास हुने खालको छैन। आज पनि म तपाईँलाई भन्छु, हामीले भन्दाखेरि गान्धी डिभिजन भन्छौँ, गान्धी डिभिजन भनेको पास डिभिजन हो। जिन्दगीमै गान्धी डिभिजन ल्याउनेहरूको सङ्ख्या पनि तपाईँ आज सोध्नुहुन्छ भने अत्यन्तै न्यून छ। त्यसको कारण के हो भने हामीले शिक्षा क्षेत्रलाई हामीले नयाँ ढङ्गले जीवनसँग जोडेर, हाम्रो जिन्दगीसँग जोडेर र हामीले नलेजलाई नलेजको रूपमा मात्रै राख्यौँ। आज तपाईँ सोध्नुहोस्, हर मान्छेसँग चाहिँ के छ त भन्दाखेरि कुनै कुराको प्रेजेन्टेसन छ, ज्ञान छ, तर त्यसको कार्यान्वयनको पक्ष छैन। आज तपाईँहरूलाई म यसरी भनौँ, यो देशमा सिओ बन्दैन, दुःखको कुरा, यो देशमा साइकल बन्दैन, यो देशमा केही पनि बन्दैन। तर सोध्नुहोस्, अहिले यहाँ चाहिँ तुरुन्त कोही नागरिकलाई सोध्नुभयो भने हेलिकप्टर कसरी बनाउने भनेर ज्ञानका कुरा उसले गर्छ, तर त्यसलाई नै हामीले ट्रान्सफर्मेसन इन्टु चाहिँ प्र्याक्टिकल त्यसलाई हामीले लान सकेनौँ। त्यसले गर्दा न ऊ साइकल बनाउन सक्छ, न ऊ सिओ बनाउन सक्छ। यहाँ त केही पनि त्यस्तो खालको स्किल छैन। सबैसँग स्किल छ त मैले अघि नै भने बोली खाने स्किल छ। बोली खानेबाट मात्रै संसारमा कसैको पनि पेट भर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले गरी खाने शिक्षा र जीवन उपयोगी शिक्षा, जीवनलाई अगाडि बढाउने शिक्षा मैले अहिले सुन्दैछु नयाँ आएको शिक्षा ऐनमा चाहिँ घरमा सहित पनि उसलाई चाहिँ एकदम जीवन उपयोगी कुराहरू, जस्तो अब अहिले आम रूपमा यसरी देखिन्छ, धेरै हाम्रा चाहिँ 12सम्म पढ्ने नानीहरूलाई यदि बाबा मम्मीले चाहिँ छोड्यो भने बिचरा उसले मोबाइलै हेर्ला, मोबाइलमै खानकी कसरी बन्छ भन्ने हेर्ला, मोबाइलमै कसरी खाने भन्ने चाहिँ हेर्ला, तर खाना पकाएर खान सक्ने अवस्था छैन, उसले आफ्नो लुगा धुन सक्ने अवस्था छैन। आज पनि म चुनौतीको साथ भन्न चाहन्छु, बोर्डिङ स्कुलमा का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले 12 कक्षासम्म A+ पाउनु भएको छ, तर केमा त भन्दा परीक्षाको एउटा सिटमा म अहिले पनि चुनौतीको साथ भन्न चाहन्छु, Paper is certificate is just a paper, marks is just a number. हाम्रो कन्टेस्टमा हो, हाम्रो कन्टेस्टमा हाम्रा यी सर्टिफिकेटहरू कागजभन्दा अरू धेरै केही होइन। न यिनीहरूलाई विश्वव्यापी मान्यता छ, न त्यसको हामीसँग सिप छ, न त्यसको हामीसँग दक्षता छ, न त्यो हामी जीवनमा उपयोग गर्न सक्छौँ। त्यसैले म आज भन्न चाहन्छु, यो देशको सरकार यो देशको सरकारसँग आबद्ध पार्टी नेपाली कङ्ग्रेस र आम रूपमा तपाईहरू आज पनि ठुलो गणतन्त्रवादी कुरा गर्दै गर्दाखेरि शिक्षा चाहिँ पञ्चायतीकालीन शिक्षा, राजावादी शिक्षा चलाएर आज पनि के ठुलो कुरो गर्दै हुनुहुन्छ, जहाँ कि तपाईँले एउटा शिक्षा ऐन समेत चेन्ज गर्ने चाहिँ आँट गर्न सक्नुभएको छैन। त्यसको लागि सायद तपाईँहरूलाई चाहिँ चाहिने ठुला स्रोत साधन अथवा तपाईँहरूलाई अलिकति कमाउन पुग्ने चिजहरू नआएर होला। त्यसैले आम शिक्षकहरू दुखित हुनुहुन्छ, होइन, आम विद्यार्थीहरू दुखित छन् र कसैले पनि केही सिप हासिल गर्न सकेको अवस्था छैन। त्यसैले म आजकै दिनमा सरकार तिमीलाई बेहोस भएर बस्ने कुनै अधिकार छैन, तिमी होसमा तुरुन्त आऊ। र यसको लागि चाहिँ म सरकारलाई यो पनि अनुरोध गर्छु, श्री पशुपतिनाथ र बौद्धनाथले सरकारलाई छिट्टै नै यो शिक्षा ऐन चाहिँ पास गरेर जीवन उपयोगी शिक्षा विद्यार्थीको लागि हुने गरेको कार्यान्वयनमा सरकार तुरुन्त जाओस्। त्यसको लागि म राज्यको चौथो अङ्गको तर्फबाट यहाँहरूलाई अनुरोध गर्दै मेरो विचार यहाँ नै अन्त्य गर्छु। हस्, धन्यवाद। जय देश।